नमस्ते, आजको यो विशेष विमर्शमा स्वागत छ।
नमस्ते।
आज हामी विक्रम सम्वत 2082 साल भदौ 20 गते शुक्रबारको दैनिक राशिफलमा अलिक गहिरिएर कुरा गर्दैछौँ।
यो जानकारी मेरो ज्योतिष.कमबाट लिएको होइन त?
हो, त्यही स्रोतमा आधारित रहेर आज 12 राशिका लागि दिन कस्तो रहला, के संकेत छन्, त्यसमा छलफल गरौँ।
ठिक छ। राशिफल हेर्नु अघि आजको पञ्चाङ्गको बारेमा पनि थोरै कुरा गरौँ न त। त्यसले दिनको एउटा सामान्य ज्योतिषीय खाका दिन्छ।
त्यो राम्रो हुन्छ। स्रोतमा के के दिएको छ पञ्चाङ्ग विवरण?
आज भदौ 20 शुक्रबार, अङ्ग्रेजी तारिक अनुसार सेप्टेम्बर 5, 2025।
अनि तिथि, नक्षत्र?
तिथि त्रयोदशी छ, राति 1:40सम्म, त्यसपछि चतुर्दशी लाग्छ। नक्षत्र चाहिँ श्रवण, यो पनि राति 11:06सम्म, त्यसपछि धनिष्ठा।
योग र करण?
योग शोभन छ, दिउँसो 2:23सम्म, त्यसपछि अतिगण्ड। करण कौलव दिउँसो 1:50सम्म अनि तैतिल।
सबैभन्दा महत्त्वपूर्ण, चन्द्रमा कुन राशिमा छन् त आज? त्यसले त दिनको समग्र मुडलाई अलि प्रभाव पार्छ भनिन्छ नि।
एकदम। आज चन्द्रमा मकर राशिमा छन्।
मकर राशि भनेपछि अलिक गम्भीर, व्यावहारिक खालको दिन हुन सक्छ।
सामान्यतया त्यस्तै मानिन्छ। मकर राशिमा चन्द्रमा हुँदा मान्छेहरू अलि बढी काममा फोकस हुने, योजनाबद्ध तरिकाले चल्ने हुन सक्छन्। तर यो एकदमै सामान्य संकेत मात्रै हो। हरेक राशिमा यसको असर फरक हुन्छ।
ठिक छ। त्यसो भए यही मकर राशिको व्यावहारिक पृष्ठभूमिलाई मनमा राखेर अब राशिफलतिर लागौं। सुरु गरौं मेष राशिबाट। स्रोत अनुसार मेष राशिलाई आज के छ?
मेष राशिको लागि आज पारिवारिक सहयोग राम्रो देखिन्छ अनि पढाइमा, परीक्षामा पनि प्रगति हुने संकेत छ।
राम्रो कुरा रहेछ। लगानीको हिसाबले नि?
लगानीमा चाहिँ अलिकति मिश्रित छ। स्वदेशमा, मतलब आन्तरिक लगानी गर्नु फाइदाजनक देखिन्छ। तर विदेश यात्रा गर्ने सोच छ वा विदेशमा लगानी गर्ने विचार छ भने चाहिँ अलि सावधानी अपनाउनु पर्ने स्रोतले भन्छ।
एउटै राशिमा लगानीको क्षेत्रअनुसार फरक सुझाव आयो है, रोचक छ। ल, अब वृष राशिको कुरा गरौँ।
असर आउन सक्छ अनि परिवारसँगको सम्बन्ध पनि एकदम न्यानो, प्रगाढ बन्ने योग छ।
सामाजिक र पारिवारिक दुवै राम्रो।
तर एउटा कुरा के छ भने विदेशप्रति अलि आकर्षण बढ्न सक्छ। यद्यपि फाइदा चाहिँ साथीभाइसँग मिलेर काम गर्दा बढी हुने देखिन्छ।
ए, विदेश ताक्ने तर लाभ चाहिँ यही साथीभाइबाट। ठिक छ। अब मिथुन राशि।
मिथुन राशिको चाहिँ आज मन अलि चञ्चल हुन सक्ने देखिन्छ, अस्थिर।
मन चञ्चल भएपछि त बोल्दा विचार पुर्याउनु पर्यो नि है।
एकदम सोचेर बोल्दा फाइदा हुन्छ अनि कुनै ठूलो काम वा निर्णय गर्नु छ भने परिवारसँग सल्लाह लिनु राम्रो हुन्छ भनेर स्रोतले संकेत गरेको छ।
तर प्रेम सम्बन्धमा चाहिँ कस्तो छ मिथुनको? मन चञ्चल भए पनि?
त्यो चाहिँ राम्रो पक्ष छ। प्रेममा सन्तुष्टि मिल्ने र आत्मीयता बढ्ने देखिन्छ।
ल, ठिकै छ। अब कर्कट राशि। यसमा अलि सावधानी अपनाउनु पर्ने जस्तो कुरा थियो हैन?
स्रोतले देखाएको छ। अनि परिवारमा पनि सानोतिनो मतभेद हुन सक्छ।
ओहो, अनि लगानी नि?
पुरानो लगानी छ भने त्यसले थोरै उत्साह देला, तर आज नयाँ लगानी चाहिँ नगर्नु नै राम्रो भनिएको छ।
तर यस्तो अलि कठिनाईको बेलामा पनि पारिवारिक साथ चाहिँ मिल्छ कि मिल्दैन?
त्यो चाहिँ मिल्छ। स्रोतका अनुसार जस्तो सुकै कठिनाई आए पनि परिवारको साथ रहने देखिन्छ। यो ठूलो कुरा हो।
त्यो त हो। अब सिंह राशि, मान सम्मान पाउने योग छ भनिएको थियो।
हो, सिंह राशिलाई सम्मान प्राप्ति हुन सक्छ, तर सँगसँगै मनमा अलि अशान्ति पनि छाउन सक्ने देखिन्छ।
ए, सम्मान एकातिर, अशान्ति अर्कोतिर।
त्यस्तै। अनि त्यो अशान्तिले खानपिनमा पनि गडबडी हुन सक्छ रे। त्यसैले धैर्य राख्नु एकदम जरुरी छ सिंह राशिका लागि। धैर्यले नै प्रगति हुन्छ।
अनि पढाइमा कस्तो छ सिंहको?
पढाइमा चाहिँ सफलता मिल्ने देखिन्छ, तर फेरि वैदेशिक लगानीको कुरा गर्दा सिंहलाई पनि जोखिम नै देखाइएको छ, मेषलाई जस्तै।
ल, अब कन्या राशि। कन्यालाई त समय अनुकूल छ भनिएको थियो क्यारे।
एकदम अनुकूल छ। कन्या राशिका व्यक्तिले आज आफ्नो चतुराईले नै सफलता हात पार्नेछन्। अध्ययनमा प्रगति हुनेछ, व्यापार पेसामा पनि राम्रो लाभ देखिन्छ।
भनेपछि प्रयास गरिरह्यो भने आर्थिक लाभ पनि राम्रै होला।
हो, निरन्तर प्रयासले आर्थिक आम्दानी बढ्ने राम्रो संकेत छ कन्या राशिलाई।
वाह, अब तुला राशि। तुलालाई पनि लगानीमा केही कुरा थियो हैन?
तुलालाई चाहिँ ठूला लगानी आज नगर्नु नै बेस भनिएको छ।
ठूला आन्तरिक लगानी होला सायद।
हुन सक्छ, तर रोचक कुरा के छ भने वैदेशिक कार्य वा विदेशसँग सम्बन्धित लगानीबाट चाहिँ तुलालाई लाभ हुन सक्ने देखिन्छ।
ए, मेष र सिंहको ठिक उल्टो।
हो, त्यस्तै देखियो।
अनि तुला राशि आज अलि आफ्नो निजी काममै व्यस्त हुने, तर परिवारको सहयोग भने पाउने देखिन्छ। सामाजिक काममा चाहिँ त्यति मन नजान सक्छ।
ठिक छ। अब वृश्चिक राशि, स्वास्थ्यमा ध्यान दिनुपर्ने हो।
हो, वृश्चिक राशिलाई पुरानो स्वास्थ्य समस्या बल्झिन सक्ने भएकाले अलि ख्याल गर्नुपर्छ। तर अर्कोतर्फ धर्मकर्मतिर मन जाने देखिन्छ, जसले शान्ति दिन सक्छ।
लगानीको मामिलामा कस्तो छ वृश्चिकलाई?
लगानी गर्दा एकदम सोचविचार गर्नुपर्ने देखिन्छ। हतार नगर्नु राम्रो। तर राजनीति वा सामाजिक सेवामा हुनुहुन्छ भने अवसर आउन सक्छ।
अनि प्रेम जीवन?
प्रेम जीवन चाहिँ सुमधुर रहनेछ।
राम्रो। अब धनु राशि। धनुलाई रोकिएका काम बन्ने योग छ।
धनु राशिका लागि रोकिएका कामहरू अगाडि बढ्नेछन्। शैक्षिक क्षेत्रमा पनि सफलता मिल्ने देखिन्छ। व्यापारमा लगानी गर्नु पनि लाभदायक हुनेछ।
पारिवारिक सहयोग नि?
पारिवारिक सहकार्यले झन उत्साह थप्नेछ अनि समाज सेवामा पनि राम्रो अवसर देखिन्छ।
धनुलाई त चौतर्फी जस्तै राम्रो देखियो नि।
हो, धेरै पक्षमा सकारात्मक छ। अब मकर राशिमा जाउँ, जहाँ आज चन्द्रमा पनि छन्।
मकरलाई कस्तो छ त आज? चन्द्रमा आफ्नै राशिमा हुँदा त फाइदा हुनुपर्ने हो।
फाइदा देखिन्छ। स्रोत अनुसार उपहार वा सम्मान पाउन सकिन्छ। आफ्नो इमान्दारी र परिश्रमले गर्दा आत्मविश्वास बढ्नेछ।
अध्ययन र सम्बन्ध नि?
अध्ययनमा त झन उल्लेख्य प्रगति हुने देखिन्छ। पारिवारिक जीवन र प्रेम सम्बन्ध पनि सुखद रहने संकेत छ।
भनेपछि मकरलाई आज चन्द्रमाले राम्रै साथ दिएका छन्।
त्यस्तै देखिन्छ। अब कुम्भ राशि। कुम्भलाई चाहिँ अलिक खर्च बढ्ने हो कि?
हो, स्रोतले कुम्भ राशिलाई स्वास्थ्य र मनोरञ्जनमा खर्च बढ्न सक्ने संकेत गरेको छ अनि कार्यक्षेत्रमा पनि केही अवरोध आउन सक्छ।
साथीभाइबाट सहयोग?
त्यसमा पनि अलि निराशा हुन सक्ने सम्भावना छ। साथीबाट सोचे जस्तो सहयोग नपाइन सक्छ। त्यसैले विद्यार्थी हुनुहुन्छ भने आज पढाइमा अलि बढी नै ध्यान दिनु पर्ला।
भनेपछि कुम्भले आज अलि सम्हालिएर चल्नुपर्ने देखियो।
हो। ल, अब अन्तिम राशि मीन राशि। मीनलाई कस्तो छ त आज?
मीन राशिका लागि राम्रो छ। नयाँ आम्दानीको स्रोत खुल्न सक्छ। पारिवारिक जीवन र प्रेम सम्बन्ध पनि सुखमय रहने देखिन्छ।
अरू केही? यात्रा, भोजन?
रमाइलो यात्रा वा कतै मिठो भोजन गर्ने अवसर पनि जुट्न सक्छ।
लगानी गर्नुभएको छ भने त्यसबाट राम्रै प्रतिफल मिल्ने आशा गर्न सकिन्छ।
ल।
मीनलाई पनि धेरैजसो सकारात्मक नै रहेछ।
हो।
ल त, यो भयो 12 राशिको आजको राशिफल मेरोज्योतिष.कममा आधारित भएर। सरसर्ती हेर्दा त कसैलाई अवसर, कसैलाई चुनौती, कसैलाई सम्बन्धमा जोड, कसैलाई काममा, हैन?
एकदम। यो अवलोकन रोचक छ। आज केही मुख्य प्रवृत्तिहरू देखियो नि, हैन? जस्तो कि व्यावहारिकता र काममा जोड दिने कुरा आयो, जुन मकर राशिमा चन्द्रमा हुनुसँग मिल्छ।
अनि लगानीको कुरा, कतिलाई आन्तरिक राम्रो, कतिलाई वैदेशिक जोखिम, फेरि तुलालाई वैदेशिक फाइदा, निकै फरक फरक संकेत रहेछन्।
हो, त्यसैले आर्थिक निर्णय गर्दा आज हरेक राशिले आफ्नो अवस्था हेरेर एकदमै सोच्नुपर्ने देखियो। अनि अर्को महत्त्वपूर्ण कुरा भनेको पारिवारिक र सामाजिक सम्बन्ध। धेरै राशिमा यसको महत्त्व देखियो, कि त सहयोगको रूपमा कि त सम्बन्धमा मिठासको रूपमा।
हो नि, कठिनाइमा पनि परिवारको साथ मिल्ने कुराले ठूलो अर्थ राख्छ।
अनि स्वास्थ्य र मानसिक शान्तिको कुरा पनि आयो केही राशिमा, जस्तै सिंह, वृश्चिक, कुम्भ। त्यसले जीवनमा सन्तुलन कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
सही भन्नुभयो। ल त, यो मेरोज्योतिष.कमको आजको राशिफलको आधारमा हामीले गरेको यो छलफल भयो। हामीले खालि भविष्यवाणी पढ्ने भन्दा पनि त्यसभित्रका ढाँचा र संकेतहरू केलाउने कोसिस गर्यौं।
र यस्तो विश्लेषणले हामीलाई ज्योतिषीय मार्गदर्शनको प्रकृतिबारे सोच्न पनि लगाउँछ।
हो, त्यसो भए आजको यो कुराकानीको आधारमा श्रोताहरूले मनन गर्न सक्ने एउटा अन्तिम विचार के हुन सक्छ होला, अलिकति सोच्न लगाउने खालको?
खै, एउटा प्रश्न मनमा आउँछ। यी सबै राशिफलका संकेतहरू चाहे राम्रा हुन् वा नराम्रा, यी त बाहिरी सुझाव भए, हैन? अब प्रश्न के उठ्छ भने यस्तो बाहिरी मार्गदर्शन र व्यक्तिको आफ्नो भित्री ज्ञान, उसको विवेक, उसको अनुभव, उसको निर्णय क्षमता, यिनीहरू बीचको तालमेल कसरी मिलाउने?
महत्त्वपूर्ण प्रश्न हो यो।
दिनभरि हामी कति निर्णय लिन्छौँ, योजना बनाउँछौँ, यस्ता संकेतलाई कति आधार मान्ने अनि आफ्नो भित्री आवाज, आफ्नो तर्क, आफ्नो विश्लेषणलाई कति ठाउँ दिने, यो सन्तुलन खोज्ने कुरा चाहिँ सायद हरेक व्यक्तिको लागि व्यक्तिगत र निरन्तर चलिरहने प्रक्रिया हो।
निकै मनन योग्य कुरा।
बाहिरी मार्गदर्शन सहयोगी हुन सक्छ, तर अन्तिम निर्णय त आफ्नै विवेकले लिनुपर्छ भन्ने गहिरो सन्देश छ यसमा। ल त, यो थियो मेरोज्योतिष.कमबाट प्राप्त 2082 भदौ 20 गतेको राशिफल माथिको हाम्रो आजको विमर्श।
सुनिदिनु भएकोमा धन्यवाद।
यो अन्वेषणमा सहभागी हुनुभएकोमा सबैलाई धन्यवाद।